भगवान श्रीकृष्ण भन्नुहुन्छ कि मनुष्यले हर बखत यो सम्झिरहनु पर्छ कि हाम्रो लागि सिर्फ एक भगवान मात्र हुनुहुन्छ, अरू कोही पनि छैन। जो मनुष्य नकारात्मक सोच भएका मानिसहरूको साथमा बस्छ भने ऊ आफ्नो लक्ष्यबाट टाढा हुन सक्छ। हामीले हाम्रो इन्द्रियहरूलाई बाँध्न सकेनौँ भने काम, क्रोध, लोभ, मोह, अहंकारले कहिल्यै पनि छोड्दैन। यदि निस्वार्थ भावनाले कुनै कार्य गर्नुहुन्छ भने त्यसको फल अवश्य पनि घुमीफिरी राम्रो नै भएर आउँछ। कर्मको चक्र जुन हामी सबैमा घुमेर आउँछ नै। आफ्नो जीवनमा एक दिन मात्र दुःख, पीडा, समस्या नसम्झिकन हाँसेर हेर्नुहोस् त, जीवन कति रमाइलो छ। हाम्रो वरिपरि यस्ता व्यक्तिहरू धेरै छन् जसले मजाकको सहारा लिई या भनौँ हाँसी हाँसी हामीलाई पेच हानेर बोल्छन्, हैन? जो मानिस ईर्ष्यालु स्वभावको हुन्छ उसको छिमेकी हुँदैन र जो रिसालु क्रोधी हुन्छ उसको राम्रो साथी हुँदै हुँदैन। कसैलाई ठगेर धोका दिएर खुसी नहुनुहोला, किनकि जब कर्मको चक्र तपाईमा आइपुग्छ तब तपाईले ठग धोका दिएको भन्दा कैयौँ गुणा नराम्रो विपत्ति, समस्या, सङ्कटको सामना गर्नुपर्ने हुन्छ। या भनौँ जीवनमा नसोचेको भयानक घटना हुन सक्छ। गलत मार्गमा दौडिनुभन्दा त सही मार्गमा आरामले हिँड्नु नै बेस हुन्छ। मानिसले तपाईलाई के भनिरहेका छन् त्यसको परवाह नगर्नुहोस्, किनकि ती भन्नेहरू आफू जस्ता छन् त्यस्तै अरूलाई पनि सोध्छन्। भगवान, ईश्वर, परमात्मा, परमपिता बाहेक यहाँ कसैलाई तपाईदेखि या भनौँ तपाईको सुख दुःखप्रति वास्ता छैन। उनीहरूलाई तपाईले कतिको खुसी राख्न सक्नु भएको छ त्यो कुराको मात्र चर्चा हुन्छ। अरूप्रति बदला लिने भावना नपाल्नुहोस्, स्वयं बदल्ने प्रयास गर्नुहोस्। समझदार त्यो होइन जसले इँटाको जवाफ ढुङ्गाले दिन्छ। समझदार व्यक्ति त त्यो हो जसले फ्याँकेको इँटाको शानदार महल बनाउन सक्छ। संसारमा भएका रहेका सबै चिज बदलिन्छ। बस तपाई शान्त रहेर पर्खिनुस्। कसैको दिन बदलिन्छ भने कसैको मन बदलिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमी कसैको केही पनि नबिगार, म तिम्रो केही पनि बिग्रिन दिन्न। हामी सामाजिक प्राणी हौँ। समाज, आफन्त, नाता गोता सबै चाहिन्छ र सम्बन्ध बनाइराख्न पनि जरुरी छ। त्यसैले तपाई यति शीतल र शान्त बन्नुहोस् कि तपाईलाई कसैले बोलीबाट आगो फ्याँके नि तपाई समक्ष आइपुग्दा पुग्दा त्यो ज्वाला निभिसकोस्, शान्त भइसकोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि मेरो भक्त मौन भएर सबै कुरा सुनिरहेको छ भने याद राख, उसको मौन अनि विश्वासको उत्तर म स्वयं दिन्छु। जसले तपाईको सही कुरालाई पनि गलत भन्छ या भनौँ गलत मतलब निकाल्छ भने उनीहरूलाई आफ्नो सफाई दिन समय खेर नफाल्नुहोला। जसले तपाईको कदर गर्दैन त्यस्ता व्यक्तिलाई मनले माफ गरी साथ छोडिदिन बेस हुन्छ, किनकि आफ्ना त ती हुन् जसले तपाईको कुरालाई मनन गर्छन्, जसले तपाईको पीडा दुःखलाई आफ्नो सम्झिन्छन्।
जब तपाईँ आफ्नो साथै अरूको कल्याण गर्नुहुन्छ भने त्यही पुण्य कर्मको फल पाउनुहुन्छ। यही नै प्रकृतिको नियम पनि हो। तपाईँ आफू जुन मार्गमा लाग्नु भएको छ त्यसप्रतिको विश्वास टुट्न नदिनुहोला, किनकि यही विश्वासले तपाईलाई भगवान ईश्वर परमात्मा परमपितालाई जोड्छ। कुनै चिज प्राप्त गर्न आत्मविश्वास, धैर्यता हुनु आवश्यक हुन्छ, किनकि जुन कार्य तपाईँ गर्न सक्नुहुन्छ त्यो अरू कसैले पनि गर्न सक्दैन। तपाईलाई सांसारिक भिडको आवश्यक छैन, किनकि भगवानसँग भेट्न एक्लै शान्त भएर अन्तर्यात्रा गर्नुपर्छ। जीवनमा यस्ता धेरै व्यक्ति जोडिन्छन् जो स्वार्थले भरिएका हुन्छन्, तर एक परमपिता परमात्मा भगवान निस्वार्थ प्रेम भावले हामीसँग जोडिनुहुन्छ। आफूलाई यस्तो बनाउनुस् कि तपाईलाई हेर्ने बित्तिकै प्रेम भावना जागोस्। तपाई त्यहाँ नभए नि सबैले तपाईलाई याद गरून् अनि तपाई जहाँ जाँदै हुनुहुन्छ त्यहाँ तपाईलाई सबैले पर्खेर बसुन्, तपाईको एक झलक पाउन, तपाईको मिठासपूर्ण बोली सुन्न। जब परमात्माले तपाईसित प्रेम गर्नुहुन्छ तब उहाँले त्यही गर्नुहुन्छ जुन तपाईको लागि राम्रो सिद्ध हुन्छ र ती व्यक्तिहरूलाई टाढा पठाइदिनुहुन्छ जुन तपाईको लागि उपयुक्त छैनन्। जीवनमा तीनजना नबिर्सिनुहोला। पहिलो, जसले समस्यामा पर्दा साथ दिएको हुन्छ। दोस्रो, जसले समस्या आइपर्दा साथ छोडेको हुन्छ। तेस्रो, जसले समस्याको सृजना गर्छ। यस धरतीमा समस्या नभएको मान्छे नै भेटिँदैन, तर जहाँ समस्या छ त्यहाँ हल पनि छ, हैन? घमण्डले बताउँछ कि रुपैयाँ पैसा कति छ। संस्कारले बताउँछ परिवार कस्तो छ। बोलीले बताउँछ मनुष्य कस्तो छ। कुरा गर्ने तरिकाले बताउँछ कि ज्ञान कतिको छ। हेर्ने नजरले बताउँछ मान्छे कस्तो छ। अनि स्पर्शले बताउँछ कि मानिसको नियत कस्तो छ। हामी सबै सुख अवस्थामा भगवान ईश्वर परमात्मालाई याद नै गर्दैनौँ, हैन? तर सानो पीडा, कष्ट, दुःख आइपर्दा भगवानलाई याद गर्छौँ। यदि हामी दुखी अवस्थामा भगवान ईश्वर परमात्मालाई याद गर्छौँ भने त दुःख आउनु भनेको त ईश्वरको पनि साथ पाउनु हो नि, हैन? जब भगवान राम, माता सीता र लक्ष्मण वनवासको यात्रामा हुनुहुन्थ्यो, त्यस यात्राको क्रममा बाटोमा एउटा नदी भगवान श्रीरामले देख्नुभयो अनि आफूले बोकेको धनुषलाई धरतीमा राखेर स्नान या भनौँ नुहाउन नदीमा जानुभयो। जब नुहाइसकेर नदीबाट बाहिर निस्किनुभयो अनि भाइ लक्ष्मणले धरतीमा राखिएको धनुष हेर्छन्, त्यहाँ खुन लागेको देख्छन्। लक्ष्मण आत्तिएर धनुष राखेको ठाउँमा जान्छन् अनि भगवान श्रीरामलाई भन्छन्, दाई, सायद गल्तीले हामीबाट ठुलो अपराध हुन गयो, कसैलाई हानि भयो। जब भगवान रामले केही माटो हटाएर त्यहाँ हेर्नुभयो अनि देख्नुभयो कि एउटा भ्यागुतो खुनले लतपत भएर छटपटाइरहेको थियो। भगवान श्रीरामले त्यस भ्यागुतोलाई हेरेर भन्नुभयो, जब तिमीलाई बाण लाग्यो अनि तिमीले ऐया आथा भनेर किन नचिच्याएको? मलाई आवाज किन नदिएको तिमीले? जब तिम्रो पछि तिमीलाई खान भनेर सर्पले लखेट्छ अनि तिमी राम राम भनेर मलाई पुकार्छौ, तर आज किन यत्रो पीडा भएर पनि सहेर बस्यौ? अनि भ्यागुता भन्छ, हे प्रभु, जब मलाई सर्पले लखेट्छ अनि मेरो रक्षा गर्नुस् भनेर हजुरलाई याद गर्छु, हजुरको नाम लिन्छु, तर आज स्वयं हजुरको तीर लागेको छ। तीरले लागेर एकदमै पीडा पनि भयो, तर म चुप लागेर बसेँ, किनकि मलाई थाहा थियो कि यो बाण मेरो प्रभुको हो, मेरो प्रभु श्रीरामको बाण हो यो। जब हजुरको बाण मलाई लाग्यो अनि मैले बुझेँ कि यही कष्ट पाएर मेरो मुक्ति हुन्छ। यो बाण नभएर हजुरको आशीर्वाद हो। सायद यही हजुरको प्रेम हो। सायद यही कष्ट मेरो लागि मुक्तिको मार्ग हो। यो कुरा भ्यागुताको सुनेर भगवान श्रीराम मुस्कुराउँदै घाइते भ्यागुतालाई भन्नुहुन्छ कि यति धेरै माया गर्छौ मलाई, तिमी भित्र मेरो लागि कति धेरै भक्तिभाव रहेछ। यो कुरा सुनेर माता सीता, लक्ष्मण पनि मुस्कुराउनुहुन्छ। भ्यागुता अब उफ्रेर नदीमा जान्छ। जब तपाईँ जीवनमा एक्लो महसुस गर्नुहुन्छ, कष्ट पीडामा पर्नुहुन्छ भने यही सोच्नुहोस् कि मेरो परमात्मा ईश्वर भगवानले यही चाहनु भएको छ, ताकि जीवनमा आउने समय सुखसँग बितोस्। मलाई सानो कष्ट दिएर आउनेवाला ठुलो कष्टलाई हटाइरहनु भएको छ ईश्वरले। ईश्वर परमात्माले सांसारिक जीवनपछि स्वर्गमा लग्न चाहनु भएको छ। त्यसैले एक्लोपन, दुःख, पीडाबाट नआत्तिनुहोला, त्यसलाई हाँसेर स्वागत गर्नुहोस्। यदि यस्तो भावनाको सिर्जना हुन सक्यो भने दुःख, पीडा, एक्लोपन हुँदाको आत्तिने अवस्थाहरू सबै भाग्न थाल्छन्, किनकि दुःखलाई तपाईको मुस्कानदेखि डर लाग्छ। अनि मुस्कान तब आउँछ जब तपाईँ ईश्वरप्रति पूर्ण भक्तिभावले लाग्नुहुन्छ। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।